मध्यराती कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भएको खबरले बाँके कांग्रेस शोकाकुल बनेको छ। कोइरालाको गृह जिल्ला बाँकेमा कांग्रेस महाधिवेशनको निर्वाचनको परिणाम धमाधम आइरहँदा सभापति कोइरालाको निधनको खबर आएपछि कार्यकर्ताहरूमा कोलाहल मचिएको थियो। स्थानीय भेरी प्राविधिक शिक्षालयमा आवश्यक गणपूरक संख्या नपुगेका कारण जिल्ला सभापतिको निर्वाचन पुनः गराउने निर्णय मात्र के भएको थियो, काठमाडौँबाट कोइरालाको निधनको खबर आयो। कार्यकर्ताहरूबीच खैलाबैला मचियो। बाँके कांग्रेसका कार्यकर्ताहरूले सुशीलको अवसानले अभिभावक गुमाएको महसुस गरेका छन्। सुशील राजनीतिक इतिहासमा बाँकेबाट जम्मा 5 पटक चुनाव लडे, 3 पटक चुनाव जिते, 2 पटक हारे। 2048 सालमा चुनाव जितेका कोइराला 51 सालको मध्यावधिमा हारे र 2056मा जितेर पनि काम गर्न नसकेको आरोप खेपेका उनले पुनः 2064 सालमा चुनाव हारे। पछिल्लो संविधान सभा निर्वाचनमा अन्तिम पटक भन्दै मत मागेपछि उनले फेरि चुनाव जितेका थिए। कोइरालाले बाँकेका लागि भलै केही गर्न सकेनन्, तर देशको नेतृत्व हाँक्ने सवालमा भने बाँकेका सुशील भनेर जिल्लाको नाम उचो राखिरहे। अडान राख्नमा माहिर सुशील हेर्दा नरम देखिए पनि व्यवहारले कठोर देखिए र आफूले राखेका अडानहरूमा टिके पनि। कांग्रेसका निवर्तमान बाँके जिल्ला कोषाध्यक्ष अच्युत प्रसाई कोइरालालाई यसरी सम्झन्छन्।
हामीले इमान्दार नेताको रूपमा हामीले हेर्थ्यौँ र उहाँ सन्त नेता हुनुहुन्थ्यो। एकदमै उहाँको सबभन्दा ठुलो कुरा हामीले विचार गर्नुपर्ने के भनेदेखि उहाँको सादा जीवन उच्च विचार, त्यसैको हामी फलो गर्दै अगाडि बढेको हो र उहाँले चाहिँ स्पष्ट बीपीको नीतिलाई अँगाल्नु भएर अगाडि बढ्न खोजिराख्नु भएको थियो र हिँडिराख्नु भएको थियो र पार्टीका कतिपय कारणले त्यो स्पष्ट 100% बीपीका नीतिहरू त लागू हुन सकिरहेको अवस्थामा हामीले पाएनौँ। तर पनि उहाँ चाहिँ एकदमै बीपीको अनुयायी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। उहाँको सबभन्दा ठुलो महानता चाहिँ आफू केही पनि नगरेर जनताको लागि लड्ने व्यक्ति हो।
बाँकेमा पछिल्लो संविधान सभा निर्वाचनमा अन्तिम पटकका लागि भनेर जनतामाझ भोट मागेका कोइरालाको साँच्चीकै अन्तिम पटक मत मागेको तब पुष्टि भयो जब उनले सोमबार मध्यरातमा यस संसारबाट सदाका लागि बिदा भए। हरेक दिन व्यक्तिगत भन्दा पनि देश र पार्टीकै बारेमा सोच्ने नेताहरूमध्ये सुशीलदा अग्रपंक्तिमा रहेको ठहर छ नेपाली कांग्रेस बाँकेका पूर्व सभापति तथा स्थानीय शान्ति समितिका संयोजक कृष्णमान श्रेष्ठको।
हाम्रा नेता हुनुहुन्छ है, एउटा आदर्श पुरुष, उहाँको व्यक्तित्व, उहाँको जनजीवन, उहाँको यति सरलपना, निष्ठाको राजनीति अनि उहाँ एउटा इमान्दार सच्चा स्वच्छ छवि भएको व्यक्तित्व हुनुहुन्थ्यो। चाहिँ अवश्य पनि बाँके जिल्लाको हाम्रो अभिभावक, हाम्रो नेता हुनुहुन्थ्यो। अब अवश्य पनि उहाँ हामीबाट बिछोडिनु भएको छ। हामी एकदम समस्त कार्यकर्ताहरू शोकाकुल छौँ। उहाँलाई बडो दुःख पीडा भइरहेको छ।
सुशीलको सहयात्राका पुस्तामा मात्रै होइन, युवा पंक्तिमा पनि कोइरालाको निधनले ठूलो चोट पुर्याएको बाँके युवा कांग्रेस नेताहरूको भनाइ छ। जुझारू नेतृत्व गुमाएर आफूहरू टुहुरो भएको उनीहरूको भनाइ छ।
अब हाम्रो बीचमा जुन सुशील कोइरालाको विशेषता थियो नि, जुन वास्तवमा उहाँ यो मुलुककै राजनेता हो, परिवार सम्पत्ति कुनै केही चिज नभएर एउटा सादगी जीवन बिताएको नेता, अब एक मात्रै नेता उहाँ जीवित हुनुहुन्थ्यो। आज उहाँ पनि यो संसारदेखि टाढा रहनुभयो। अब मलाई लाग्छ नेपालको राजनीतिमा उहाँ जस्तो व्यक्तित्व अब रहेन।
कोइराला बाँकेवासीका बीच सधैँ तितो रहे, किनकि उनले अरू नेताहरूले जस्तो कहिल्यै झुटो आश्वासन बाँडेनन्। यस्तो गरिदिउँला उस्तो गरिदिउँला भन्दै आशा देखाएनन्। उनीसँग गुहार माग्न जाने कार्यकर्ताहरूलाई उनी सधैँ लोभ गरेर आफू सामु नआउन भन्थे र हकार्थे पनि। हो, सुशीललाई बचाएर केही छट्टोहरूले केही कमाए होलान्, तर सुशीलले आफ्नो निम्ति भनेर कहीँ कतै केही जोडेनन्, जग्गा किनेनन्, गाडी चढेनन् र बैंक ब्यालेन्स पनि बनाएनन्। त्यसका आधारमा पनि बाँके कर्मथलो भएका सुशील आर्थिक रूपमा चोखो भएर संसार छाडेर गए। भौतिक शरीर नरहे पनि सुशीलको अडान, जुझारुपन र तिथो यथार्थवादी स्वभाव सबैका लागि सम्झना योग्य बनेर मानसपटलमा रहिरहनेछ।
कोइरालाप्रति श्रद्धा सुमन। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज।